हामी मात्रै धरानवासी हो, यति मात्रै छौँ हामी धरान।
उनीहरूको छोरी चेली, उनीहरूको छोरीहरू चाहिँ क्याम्पस पढेको छैन।
छोरी चेली विद्यार्थी कुनै
उनीहरूको भाना भान्जीहरू स्कुल क्याम्पस पढेको छैन।
धराने महिला एक हौँ, धराने महिला एक हौँ। पत्रकार सन्जिता धमलालाई कारबाही गर, पत्रकार सन्जिता धमलालाई कारबाही गर, पहाडको विद्यार्थीलाई सम्मान गर।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ इलाका प्रहरी कार्यालय धरान अगाडि अहिले यहाँ धरानका दिदीबहिनीहरू चाहिँ यहाँ एक हौँ भनेर नारा जुलुस गरिराख्नु भएको छ।
धराने धराने एक हौँ, धराने सबै पहाडे हो, पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौँ। धराने जनतालाई कि प्रमाण दे, स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारी एक हौँ, धराने सबै पहाडे हो, पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारीहरू एक हौँ। प्रमाण बिना पत्रकारले बोल्न पाइँदैन। प्रमाणसहित इलाका हाजिर हो। धराने जनतालाई प्रमाण दे, स्पष्टीकरण दे। धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। इलाका प्रहरीले तुरुन्त सन्जिता धमलालाई उपस्थित गरा, यहाँ स्पष्टीकरण गरा। धराने नारी एक हो, धराने सबै पहाडे हो, पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ, पहाडदेखि आएको विद्यार्थीहरू एक हौँ। धरानको बेइज्जत गर्नु पाइँदैन। धराने नारी एक हौँ। प्रमाण बिना पत्रकारले बोल्नु पाइँदैन। प्रमाणसहित इलाका हाजिर हो।
बाबुले लान्छ भनेर।
धरानको इज्जत नहेर्ने धराने हुन सक्दैन। धराने नारीहरू एक हो। अब हामीले चाहिँ यहाँनिर हामी चाहिँ अब यहाँ दिउँसोभरि धरना बस्छौँ होइन, यहाँनिर अब हामी कोही पनि जान्छ। हाम्रो चाहिँ यहाँ इलाका प्रशासनले चाहिँ त्यो सन्जिता धमलालाई चाहिँ यहाँ ल्याउनु पर्यो होइन। हामी धरानको बेइज्जत भएको हेर्न सक्दैनौँ। तुरुन्त तपाईँहरूले ल्याउनु पर्यो, उसले स्पष्टीकरण दिनु पर्यो।
दिउँसोभरि नारा जुलुस गर्छौँ।
पत्रकार हो भने आइडेन्टिटी कार्ड देखाउनु पर्यो हामीलाई।
ऊ धराने हो भने धरानको बेइज्जत गर्दै बस्छ त।
सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन, पाउँदैन, पाउँदैन। हाम्रो सुन्दर नगरी धरानलाई त्यस्तो विकृति फैलाउनु पाउँदैन।
कति गरेको सहने, चार गरेको नसहने। कलेजको विद्यार्थी उठ्नै पर्छ। धराने दिदी पनि पछाडि नहट्ने।
कलेजको नानी उठ्नु पर्दैन कलेजको सबै। कलेजको सबै कलेजको विद्यार्थी पनि उठ्नु पर्यो।
धर्मको नाममा अराजक फैलाउन पाइँदैन। जातिको नाममा अराजकता फैलाउन पाइँदैन।
होइन, त्यो होइन। कलेजको विद्यार्थी चाहिँ, कलेजको विद्यार्थी चाहिँ भनौँ न, कलेजको विद्यार्थी चाहिँ एक हुनु।
पत्रकार जस्तो मान्छेले यदि उहाँले टुङ्गो लाउन सक्नु भएन भने नेपालमा बस्ने अधिकार पनि उहाँलाई छैन। पुलिस प्रशासनले तुरुन्त संन्जिता धमला खोज्नु नसक्ने पुलिस प्रशासन के काम? पुलिस प्रशासनले तुरुन्तको तुरुन्त एउटा मान्छे खोज्नु सक्दैन भने, स्पष्टीकरण गर्न यहाँ उपस्थित गराउन सक्दैन भने के काम? त्यही भएर तुरुन्त चाहिँ यहाँनिर संन्जिता धमलालाई ल्याइदिनु पर्यो। यहाँ यस्तो गर्नु पाइँदैन। धरानको बेइज्जत भएको चाहिँ हेरेर बस्नु चाहिँ हामी सक्दैनौँ।
हामी पछि नहट्ने। कलेजको विद्यार्थी एक हौ। यस्तो नाना भाती बोल्न पाइँदैन, बोल्न पाइँदैन, पाइँदैन।
इलाका कार्यालय हाय हाय।
हाय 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 काम गर्नु।
काम गर्नुहोस् भनेर हाय हाय गर्नु भएको हो।
संन्जिता धमला निकालेपछि हाय हाय हुन्छ। संन्जिता धमलालाई बाई बाई।
भयो मलाई।
यो पत्रकारी
धराने
तपाईँहरू प्रमाण साथ पत्रकारी प्रमाण हुने एकदमै यहाँ बेइज्जत भएको छ यो धमला सन्जिताले गर्दा।
हो त, पत्रकारहरू सबै बेइज्जत भयो। हो।
बेइज्जत भएको छ यो भाइ बहिनीहरूको पनि।
नेपाली दिदी पनि
पछि हट्न हुँदैन।
संन्जितालाई निकाल्ने, संन्जितालाई निकाल्नै पर्यो। उजुरी गएपछि मान्छे आउनै पर्यो।
पछि पक्रेर ल्याउनै पर्यो। निवेदनको के उत्तर पायो त खोइ? अनि पक्रेर नल्याएपछि
हामी पनि फोकटमा आएको छैनौँ, हाम्रो पनि घरमा काम छ। प्रशासनलाई निकाल्नै पर्यो। निकाल्नै पर्यो।
विश्वको ठुलो मान्छे हो।
हामी मात्रै धरानवासी हो, यति मात्रै छौँ हामी धरान।
उनीहरूको छोरी चेली, उनीहरूको छोरीहरू चाहिँ क्याम्पस पढेको छैन।
उनीहरूको छोरी चेली विद्यार्थी कुनै
भाना भान्जीहरू स्कुल क्याम्पस पढेको छैन। दिदीबहिनीहरूलाई भाना
प्रशासनले अहिलेसम्म के हेरेर बसेको? हामी 10 बजे आएको हो यहाँ, किन हामीलाई नटेरेको अहिलेसम्म? कतिदेखि 4 भयो क्या हामीलाई। हामीले जे पनि यो जे पनि बोल्नु पाइन्छ, बोल्नु पायो भने जे बोल्नु पाइन्छ, हामीले मन परी बोल्दै हिँड्यौँ त। हामीलाई यहाँ अहिलेदेखि 10 बजीदेखि पुगेको।
न।
अन्त कस्तो गर्मीले हेर्ने नि मर्नु।
कुरा गर्दै होला होइन।
अरू जाने बाँकीमा गरौँला। को को जानुभयो भित्र?
अब हल्ला नगर्नु नि, कोही पनि हल्ला नगर्नु, हल्ला गर्ने यहाँ बस्नु दिँदैन।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ धरानको दिदीबहिनीहरू यहाँ कारबाहीको माग गर्दै।
धराने महिला एक हौ, धराने महिला एक हौ। पत्रकार संन्जिता धमलालाई कारबाही गर, पत्रकार संन्जिता धमलालाई कारबाही गर, पहाडको विद्यार्थीलाई सम्मान गर, पहाडको विद्यार्थीलाई सम्मान गर। बिना प्रमाणको कुरा गर्न पाइँदैन, बिना प्रमाणको कुरा गर्न पाइँदैन। यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर।
अब कता जाँदै हुनुहुन्छ अहिले?
हामी भानुचोक।
भानुचोक हो। ल, अब भानुचोक अहिले उहाँहरू जाँदै हुनुहुन्छ। अब भानुचोकमा जानेछौँ। अहिले चाहिँ दर्शक महानुभाव, यहाँ धरानको दिदीबहिनीहरू इलाका प्रहरी कार्यालयबाट निस्किसक्नु भएको छ। त्यहाँ निकै लामो छलफल भएको छ। त्यहाँ छलफल के भयो भन्ने कुरा अहिले हामी यहाँ जानकारी दिने नै छौँ। अहिले भने चाहिँ उहाँहरू भानुचोक जाँदै हुनुहुन्छ। अब भानुचोकमा गएर के हुनेछ हेर्दै गर्नुहोला।